नमस्ते सम्पूर्ण देउराली युट्युब च्यानल हेर्ने सम्पूर्ण साथीहरूलाई। जिबनको रंग केसरीको नयाँ श्रृङ्खला आइसकेको छ। के हुन्छ त थाहा पाउनको लागि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। सुरु गरौँ भिडियोतर्फ। बिचरा यसले घाँस लिएर आइसक्यो, कहाँ पुगेर ल्यायो, यसलाई पनि गाह्रो छ।
दिदी खोइ?
बसन्त दाईको घर जानुभयो। लीलाधर ठुलोबुवा धाराबाट पानी लैजाँदा बाटैमा ढलेछन्, हामीले देखेर घरसम्म पुर्याइदियौँ। अनि दिदीले खाना पकाएर खुवाउन लाग्नुभयो, म मात्र गएको स्याउले लिनलाई।
यो दिदीको चाला देखेर पनि वाक्क लाग्न थालिसक्यो। सम्झम भने के भनेर सम्झम, आफूभन्दा ठुली दिदीलाई नसम्झम चुपचाप बसौँ भने दिदीको हरकत साना केटाकेटीको भन्दा बढी हुन थालिसक्यो।
त्यही त, त्यही त,
मलाई त कता कता हाम्रो बाको रोग दिदीलाई सरेकै जस्तो लाग्छ। हाम्रो बाले पनि कहिलेकाहीँ यस्तै यस्तै हरकत गर्थे। पछि आमाले भनेपछि बल्ल थाहा भयो बालाई मानसिक समस्या थियो भनेर।
छि, के भनेको यस्तो? दिदीलाई त्यस्तो केही भएको छैन, अलि बढी बसन्त दाईको याद आएर मात्र हो।
त्यस्तो केही नहोस्, तर दिनदिनै यस्तो हुन थाल्यो भने गाह्रो हुन्छ। बरु मैले भनेको मान्छे भने दिदीलाई एकचोटि अस्पताल लगेर जचाउँ।
खै के हो के हो, केसरी दिदीको भाग्य देखेर पनि अचम्म लाग्छ। जुन घरले उहाँलाई आफ्नो बनाउन चाहेन त्यही घरसँग बारम्बार ठोकिन पुग्नुहुन्छ। त्यही घरले आफू बिरामी भएको समेत पत्तो नपाई कसरी कसरी त्यही घरमा पुग्नुपर्ने बाध्यता आइलाग्छ।
दिदी आफैले चाहेर हो, खुरुक्क ठुलो बुवालाई घरमा छोडेर आएको भए हुन्थ्यो, खानै पकाएर खुवाउनु पर्ने नि थिएन नि।
त्यही त, त्यही त, त्यही त्यही
हामीले भनेर के गर्नु, उहाँको मन जे गर्दा खुसी हुन्छ त्यही गर्न दिउँ।
सत्य।
खोइ भात पाकेन, कस्तो भोक लाग्यो।
ल ल ल,
सबैले एकैचोटि खाना पाएको भए हुने।
केसरी दिदीले उतै खानुहुन्छ होला, आमाले खानुभएको छ कि छैन?
हुन्थ्यो, अब भोक लागिसक्यो, कहाँ पर्खिने, उतै खानु नि सक्छ।
काकीलाई औषधि खानुपर्छ, अघि नै खाएर आराम गर्दै हुनुहुन्छ। दिदी उतै खाने भयो, हिँड हामी पनि जाम खान।
ल ल, तिमीहरू पनि केसरीको पछाडि नपर, खानासाना खाओ, घर व्यवहार तिमीहरूले हेर्नु परेछ। केसरी कहिले अब बसन्ते भनेको छ, कहिले के भनेको छ, दौडिया दौडै छे, उसलाई अब चिन्ता छ यो छुट्टै होइन। अब तिमीहरूले अब खाना खाओ, अब यसरी बसेर हुँदैन। बिचरा सिर्जनालाई कति गाह्रो भइरहेछ त्यो चाहिँ सम्झिनुपर्छ। न ऊ मेरो श्रीमान हो भन्न सक्छ, श्रीमान त हो, केसरीले नि रेखदेख गर्न थालेकी छ, अनि के भन्ने के हो, ट्वाल्ल परेको छ।
भयो।
खुट्टा दुखेको छ? मिस्थे?
भयो, बेकारमा किन दुःख गर्छ?
के को दुःख? मलाई दुख्दा तपाईँले अनि तपाईँलाई दुख्दा मैले गर्ने माया पनि दुःख हुन्छ त? केही हुँदैन।
उसले श्रीमानलाई आफूतिर आकर्षित गर्ने, मन आफूतिर ध्यान दिने प्रयास चाहिँ गरिरहेकी छे।
ढोका ढकढक गरेर आउनुपर्छ नि, त्यति पनि थाहा छैन तिमीलाई?
सरी, मैले त अघि पछि जस्तै सोचेर यादै गरिनछु।
केसरीले आजसम्म मेरो कोठामा आउजाउ गर्न कुनै रोकटोक गरेको छैन। ऊ जुनसुकै बेला आउन जान सक्छ।
को र केसरी तपाईँको? एउटी केटी मान्छे भएर केटा मान्छेको रुममा सहजै आउजाउ गर्न सक्नु। केटा र केटी बीच मित्रता होला, तर यसको मतलब ओछ्यानसम्म सहजै आउन सक्नु भनेको गतिलो संस्कार होइन। त्यही पनि हिजोसम्म तपाईँ मात्रै हुँदाखेरि फरक पर्दैन थियो होला, अब म पनि छु। लोग्ने स्वास्नी बीच जे पनि हुन सक्छ। यसरी जो पाए त्यही कोठामा पसेको राम्रो होइन।
माफ गरिदिनु, म त अब घर जान्छु है भनेर भन्न आएकी थिएँ, यो कुराको ख्यालै गरिनँ। अबदेखि म यहाँ कहिले पनि आउँदिनँ।
किन त्यसरी बोलेको तिमी?
बिचरा मन दुखाएर गई।
दुख्ने मन उसको मात्रै छ, मेरो चाहिँ छैन।
छैन, त्यही त है।
मैले कहाँ त्यसो भने?
त्यही भनेर सहन नसकेर उसले बाध्यताले वचन राखी।
भनिराख्नु पर्दैन, व्यवहारले नै सबै देखाइसक्नुभयो। म यो घरमा भित्र नआएको भए यहाँ मैले सोच्दै नसोचेका कुराहरू देख्दैछु। तपाईँको बिहे भएकै कारण केसरीले आत्महत्याको कोसिस गर्नु अनि तपाईँले त्यो खबर सुन्ने बित्तिकै मलाई बेवास्ता गरेर उसलाई भेट्न जानु, यो सब चाहिँ के थियो?
आफ्नो नजिकको साथी मर्न लागेको खबर थाहा पाउँदा को बिहेको रमझममा भुल्छ भन त?
अझै कुरा लुकाउनुहुन्छ? त्यसो भए यो सर्टमा भएको मेरो लागि लेख्नु भएको चिठी चाहिँ के थियो त? मैले पढेकी थिएँ त्यो चिठी। सत्य कुरा सकभर तपाईँकै मुखबाट सुन्न चाहन्थेँ, तर तपाईँले त एकाएक चिठी लुकाइदिनु भयो।
त्यो चिठी मैले तिमीलाई नै भनेर लेखेको थिएँ। तिम्रो घरमा लगेर छोडेको पनि हो, तर मामाले।
थाहा छ मलाई, हिजो अस्पतालमा केसरीसँग चिठीको कुरा गर्दा मैले सबै कुरा सुनेकी थिएँ।
त्यसो भए अब के चाहन्छौ तिमी?
म तपाईँलाई चाहन्छु।
म तिम्रो तै छु।
खै कहाँ हुनुहुन्छ?
तिम्रै त छु, कसलाई छ?
मान्छे मात्रै मसँग हुनुहुन्छ, बाँकी मन त सबै केसरीसँग छ तपाईँको।
थाहा पाइछौ त हामी छुट्नुको कारण? त्यति सजिलो भुल्न कहाँ सकिन्छ, समय लाग्छ।
समय लाग्छ भन्दैमा म तपाईँहरूको प्रेमलीला हेरेर बस्न सक्दिनँ। जे नहुनु भइसक्यो। अब तपाईँसँग दुईटा विकल्प छन्, कि त केसरीलाई आफ्नो जिन्दगीबाट निकाल्नु, कि म आफै टाढा गइदिन्छु।
के कुरा गरेकी? यो कुराले तिम्रो बुवाको मनमा कत्रो चोट पर्छ, ख्याल गरेकी छौ?
बुवाको कुरा छोडिदिनुहोस्, म सम्हाल्छु उहाँलाई। जब आफ्नी छोरी सर्वस्व ठानेर बिहे गरेर गएकी मान्छेबाट साँचो प्रेम नपाएर दुखी छ भन्ने कुरा थाहा पाउनुहुन्छ नि, त्यसपछि उहाँ आफैले मलाई बोलाउनुहुन्छ। त्यही भएर अझै पनि केही बिग्रेको छैन। तपाईँ मसँग खुसी हुनुहुन्न भने म तपाईँको जिन्दगीमा जबरजस्ती तगारो बनेर बस्दिनँ। यसरी न त तपाईँले मलाई चोखो माया दिन सक्नुहुन्छ, न मैले दिएको मायाबाट नै सन्तोष हुनुहुन्छ। म पन्छिन्छु तपाईँको बाटोबाट। ढुक्कले केसरीसँग बिहे गर्नु।
तिमीसँग बिहे नहुँदै बरु यो सम्भव थियो, अब असम्भव।
कसरी असम्भव? तपाईँहरूको प्रेममा घुस्न आएकी मै हो। म आफै तर्किएपछि कसले रोक्छ र?
बच्चा जस्तो कुरा नगर। बिर्स्यौ मैले बिहे रोक्न जाँदा तिम्रो बुवाले के भन्नुभएको थियो?
सही सही
उहाँकै कुरा काट्न नसकेर मैले तिमीसँग बिहे गर्न राजी भएको हो। अब त हाम्रो बिहे पनि भइसक्यो, राम्रोसँग एक हप्ता पनि बित्न पाएको छैन। अचानक हामी छुटिँदा समाजले के भन्छ, के हुन्छ तिम्रो मेरो इज्जत?
कुन इज्जतको कुरा गर्दै हुनुहुन्छ? मान्छेको आत्मसम्मानभन्दा ठुलो अरू कुनै पनि इज्जत हुँदैन।
सही हो।
समाजले के भन्ला भन्दै मनै नपरेको मान्छेसँग जबरजस्ती जिन्दगी कसले कटाउन सक्छ?
जब मनै मिल्दैन भने सँगै बस्नु त इज्जत छ। तर यसले सिर्जनालाई छोड्यो भने पनि यसले पछुताउनु पर्छ।
यहाँसम्म कि तपाईँले आजसम्म मेरो शरीरलाई एक पटक पनि मायाले छुनु भएको छैन। लोग्ने स्वास्नी भएर सँगै एक रात पनि एउटै ओछ्यानमा बिताएको छैन भने यस्तो सम्बन्ध किन चाहियो? कुनै नारीले पनि आफ्नो लोग्ने आफू बाहेक अरूको यादमा छटपटाएको सहन सक्दिन।
यो सबै कुरा एकदमै अचानक भयो। मेरो इच्छा नहुँदाहुँदै मैले तिमीसँग बिहे गरेँ।
अब आएर तिमीलाई यसै छोड्दा मेरो आत्माले दिँदैन। थोरै समय देऊ, म बिस्तारै केसरीलाई भुलेर तिमीलाई माया गर्नेछु।
त्यसो भए आजैबाट केसरीसँग भेट्न बोल्न पाउनुहुन्न। यदि झुक्किएर ऊ तपाईँको अगाडि आयो भने पनि नदेखे जसरी हिँड्छु भनेर वचन दिनुहोस्। सक्नुहुन्छ? हिम्मत छ तपाईँसँग?
तिम्रो इज्जत नै मेरो इज्जत सम्झेर मैले तिमीसँग बिहे गरेको हुँ। अब तिम्रो खुसी नै मेरो खुसी ठानेर केसरीसँग कहिले नबोल्ने नभेट्ने वचन दिन्छु। ढुक्क हो।
के एउटै गाउँमा त भेट त भइहाल्छ नि हो, वल्लो घर पल्लो घर, त्यो त सम्भावनाको कुरै भएन होइन। भुल्ने कोसिस गर्छु, अब हामी छुट्टिने कोसिस गर्छौँ, छुट्टिन्छौँ, तर बाटोमा भेट्दा नबोल्ने भन्ने कुरै हुँदैन, बोल्नु त परि नै हाल्छ गाउँठाउँमा परिसकेपछि भन्ने कुरा चाहिँ हो होइन। त्यो भेटै नहुने, बोल्दै नबोल्ने भन्ने चाहिँ हुन सक्दैन। त्यो चाहिँ अब अलिकति अब भेट हुन्छ, अब बोल्नुपर्छ भन्ने कुरा चाहिँ अब बोलेर पनि पहिलाको जस्तो गाढा माया प्रेम भएर बोल्नु भएन।
भाउजू, हाम्रो गोठ कस्तो रहेछ भनेर हेर्न आउनु भएको जस्तो छ नि।
अँ, हेर्नु पर्यो नि। साँच्चै कति छन् भैँसी?
पहिला त पाडापाडी गरेर 8वटा थिए, अहिले त 6वटा मात्र छन्।
छ
अनि अरू खै त?
यहाँ सबै अट्दैनन्, त्यही भएर अरू भित्र बाँधेको छ।
ए, म त गाउँ घुम्न हिँडेकी। मलाई केसरीले भेट्न बोलाएकी थिइन्, उसको घर चिनाइदिन्छौ?
केसरी दिदी घर यहीँ नजिकै हो, हिँड्नु न, म पुऱ्याइदिन्छु।
घरसम्मै पर्दैन, घर देखाइदिए मात्रै हुन्छ।
ल ल हिँड्नु न।
केसरीलाई भेटेर फेरि के भन्ने भयो त? फेरि यसले त्यत्रो अब भनेर पठाइ फेरि अब
सुषमा, केसरी दिदी हुनुहुन्न?
माथि कोठामा हुनुहुन्छ।
उहाँ सिर्जना भाउजू केसरी दिदीलाई भेट्न आउनुभएको, दिदीसँग भेट गराइदिए है।
ए हस्।
भाउजू म गएँ है।
दिदी, केसु दिदी, दिदी,
किन हो?
तपाईँलाई भेट्न आउनु भएको छ।
ए,
तिमी केसरीकी बहिनी हौ?
हजुर।
ए, अनि घरमा अरू को को हुनुहुन्छ?
म, दिदी, काकी अनि भाइ।
तिम्रो घर देख्न मन लाग्यो अनि आएकी।
ए हुन्छ, बस्नु न।
बस्नुभन्दा पनि तिमीसँग केही कुरा गर्नु थियो।
हुन्छ, उसो भए भित्रै गएर कुरा गरौँ न। आउनु,
के कुरा चल्छ त? अब म छोडिदिन्छु तिमी सम्हाल भन्ने कुरा चल्छ कि के कुरा चल्छ त?
बस्नु।
अब कुराकानी पनि त होला नि त होइन।
उहाँहरू मेरो बुवा आमा, हामी सानै हुँदा बित्नु भएको।
मेरो पनि आमा म सानै हुँदा बित्नु भएको। मेरो त बा हुनुहुन्छ, तर आमा नहुँदाको पीडा मैले पनि भोगेकी छु। खासमा म तिमीसँग अघि अलि चाँडै रिसाएँ, त्यसरी रिसाउनु हुन्थेन। सरी है।
सरी त मैले भन्नुपर्ने हो, गल्ती त मेरै हो।
छोडिदेऊ यो कुरा। बरु म तिमीसँग एउटा सल्लाह गर्न आएकी।
कस्तो सल्लाह?
मलाई तिम्रो र बसन्तको सम्बन्धको बारेमा केही पनि थाहा थिएन। उहाँले पनि मलाई साँचो भन्न सक्नु भएन।
उहाँले मसँग कुन अवस्थामा बिहे गर्नुभएको हो भन्ने कुरा मलाई लेख्नु भएको चिठी पढेर सबै थाहा पाइसकेकी थिएँ। त्यही भएर तिमीसँग भेट्ने सल्लाह गरेँ। पछि बसन्तलाई चोट लागेर के के भयो भयो।
मसँग के सल्लाह गर्नुहुन्छ? अब मसँग के नै बाँकी छ र?
किन बाँकी छैन? तिमी त भरि भराउ छौ, रित्तो त म पो छु त।
के भन्नुभएको?
यस्तो
मैले बुझिनँ नि।
तिमीसँग भएको बसन्त मलाई देऊ, म त्यही बसन्त फिर्ता माग्न आएकी।
के कुरा गर्नुभएको? मैले कहाँबाट दिउँ? बिहे गरेर घरमा भित्रिने तपाईँ, दुनियाँ, समाज र कानुनको नजरमा तपाईँ उसको हो। म त को नै हो र? मेरो अस्तित्व कहाँ छ?
गलत। जबसम्म दुई मन एक हुँदैन, सिन्दुर र पोते लगाउँदैमा कोही पनि आफ्नो हुँदैन। अब हामीसँग दुईवटा विकल्प छन्। या त तिमी बसन्तको जिन्दगीबाट टाढा गएर मलाई बसन्त फिर्ता देऊ, या त म नै उहाँको जिन्दगीबाट टाढा जानुपर्छ अनि तिमीहरू बिहे गर।
म त बोल्नै सकिरहेको छु, यिनीहरूको कुराले मैले केही बोल्नै सकिनँ, के भन्ने क्या।
किन चुप बसेकी?
दुवैले बसन्तलाई चाहन्छ,
दिन सक्दैनौ होइन? त्यसो भए मै गइदिन्छु।
तपाईँ किन जाने? बरु मै गइदिन्छु उसको जिन्दगीबाट।
त्यसो हो भने मलाई वचन देऊ, आजदेखि बसन्तसँग भेट्दिनँ, बोल्दिनँ, अनि कतै भेट भइहालेछ भने पनि नजर मोडेर हिँड्छु भनेर।
बुढोलाई नि यही कसम खाएछ फेरि यता पनि
यदि म बसन्तसँग नभेट्दा नबोल्दा उसको घर बस्छ भने तपाईँ ढुक्क हुनु, म बसन्तसँग कहिले पनि भेट्दिनँ र बोल्दिनँ पनि।
मलाई तिमीबाट यही अपेक्षा थियो।
अब भन्न लागेछ, अपेक्षा त भइहाल्छ नि। ए तेरि,
अहिले म जान्छु, मसँग चाहिँ बोल्ने गर्नु।
मसँग चाहिँ बोल्ने गर्नु रे, बसन्तसँगै बोल्न नआएपछि तँसँग किन बोल्नु भन्ने हुन्छ नि त फेरि होइन। नभेट्ने नबोल्ने पो हो त नि, फोनमा त बोल्नु भइहाल्छ नि भन्ने फेरि अर्को कुरो पनि आउन सक्छ फेरि। के फेरि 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 के को भेट हो फेरि यो?
किन बोलाएको मलाई? अब हामी यसरी भेटिराख्नु राम्रो होइन।
यो हाम्रो अन्तिम भेट हो। सिर्जनाले हाम्रो सम्बन्धबारे सबै थाहा पाइछ। एक दिन थाहा हुनु नै थियो, थाहा भयो, ठिकै भयो। तर उसलाई हामी भेटेको बोलेको मन पर्दैन रे।
कसलाई मनपर्छ र आफ्नो मान्छे अरूको अँगालोमा भएको?
तँलाई पनि त पीडा हुँदो हो। म सिर्जनासँग हुँदा उसको वरिपरि भएको देखेर तँलाई पनि त मन पर्दैन थियो होला है।
मन नपरेर म के गर्न सक्छु र? सिन्दुर पोतेले पाएको अधिकार माया गर्ने मान्छेले नपाउँदो रहेछ। ऊ सिन्दुर पोते लगाएर आए, दुई दिनमै तँमाथि हक जमाई। म वर्षौँदेखि तँलाई माया गरेर तँसँग सुख दुःख साट्दै आएँ, तर मेरो कुनै हक नै रहेन।
मलाई माफ गर केशु, मैले अबदेखि तँसँग भेट्दिनँ बोल्दिनँ भनेर सिर्जनालाई वचन दिएँ।
सिर्जना हाम्रोमा पनि आएकी थिए, यही भने।
अनि तैँले के भनिस् त?
मैले पनि यही भनेर वचन दिएँ, अबदेखि तँसँग कहिले भेट्दिनँ भनेर। बसन्त, म तँलाई कहिले पनि बिर्सिन सक्दिनँ। नजिकबाट तँसँग भेट्न बोल्न नपाए पनि टाढै बसेर तँलाई जिन्दगीभरि माया गरिरहन्छु।
मेरो कारणले आफ्नो जिन्दगी नबिगार केशु।
आँसु पुरिन्छ छैन।
कृष्णलाई प्रेम गरेर राधाको जिन्दगी बिग्रियो र बरु उनीहरूको प्रेम अमर रह्यो। तैँले रुक्मणी भित्राइस्, म तेरी राधा भएर बाँच्नेछु।
राधा कृष्णलाई भेट्न रुक्मिणीले बन्देज लगाएकी थिएनन्, तर यो हाम्रो अन्तिम भेट हो।
यही भेट अन्तिम हो भने यसलाई कहिले समाप्त नै हुन नदिउँ न। हामी यहाँबाट छुट्टिँदै नछुट्यौँ न। यही भेटलाई जिन्दगीभरि तन्काएर लामो बनाएर सधैँ सँगसँगै हुन मिल्दैन?
फेरि सिर्जनाले टाउको फुटाउलिन् है, विचार गर। यसै गर्दाखेरि टेकेले टाउको फुटायो, अब सिर्जनाले टाउको फुटाउने बेला हुन सक्छ, विचार गर। टेकेले बसन्तेको टाउको फुटायो, अब यसै गरी जोल्टिँदा फेरि सिर्जनाले फेरि केसरीको टाउको नफुटाउलिन् भन्न के बेर। भेट्दिनँ भनेर कसम खाइसकेपछि फेरि भेट्ने र अँगालोमा बेरिँदाखेरि सिर्जनाले पनि त नराम्रो सोच्छ। यो पनि त आफ्नो श्रीमती हो होइन, आफ्नो श्रीमान कसैसँग बाँधिँदा उसलाई पनि नराम्रो अवश्य लाग्छ। ल धेरै त रहेछ होइन,
के भो, म आएर डिस्टर्ब भो?
त्यस्तो होइन।
के त्यस्तो होइन? अघि भर्खरै दुवैजनाले मलाई के वचन दिएका थियो? आजदेखि एकअर्कासँग कुरा नगर्ने नभेट्ने भनेको त यसरी अङ्गालोमा बाँधिएर माया प्रेम साटासाट गर्न पो रहेछ होइन?
तिमीले गलत बुझ्यौ सिर्जना, हामी अबदेखि नभेट्ने भनेरै भेटेको हो।
भेट्ने भनेर भेटेको
भयो, अब मलाई स्पष्टीकरण दिइराख्नु पर्दैन, मैले सबै सुनिसकेँ। छि, घिन लाग्दो। घरमा स्वास्नी राखेर बाहिरी केटीसँग प्रेम लीला रच्दै हिँड्ने तपाईँ जस्तो पुरुष गाउँकै इमान्दार नै।
गाउँकै इमान्दार
अनि अर्को, गाउँभरि संस्कारी केटी भनेर परिचित भएको मान्छेको घिनलाग्दो रूप। लाज लाग्दैन? ऊ अब कसैको लोग्ने हो, अरूको लोग्नेसँग यसरी खुलेआम बीच बाटोमा अङ्गालो हालेर बस्छ? संस्कार नभएकी लाज पचेकी केटी अरूको घर बिगार्न खोज्ने।
यसरी हात छोड्नु चाहिँ हुँदैन थियो बसन्तीले। गलत गर्यो बसन्तीले, गलत गर्यो। बसन्तीले गलत गर्यो। सिर्जनाले पनि छोड्छ अब यो रूपले त। सिर्जनाले अब के निर्णय लिने त? म अब छोडिदिन्छु यसलाई, योसँग म बस्दिनँ भन्ने।
किन थप्पड हानिस्? उसले ठिकै त भन्दै थियो नि, जा गएर माफी माग।
जान्न, तँलाई कसैले नराम्रो भन्छ भने म मेरो बाउ नै भए पनि बाँकी राख्दिनँ।
धेरै पागल नबन, जा गएर माफी माग। यदि मलाई साँच्चीकै माया गर्छस् अनि इज्जत गर्छस् भने आजदेखि हामी कहिले पनि भेट्दैनौँ।
कसलाई सम्झाउनु, थप्पडै हान्नु नआउने थियो। फोटो निकालेर फालिदिनु बेर लाउँदिनँ।
के गर्न लागि? मैले भनेको मान, प्लिज घर छोडेर नजाऊ।
अनि के तमासा हो तिमीहरूको? बुहारी, तिमी कहाँ जान लागेकी?
सोध्नुहोस् आफ्नो छोरालाई।
मैले आवेशमा आएर गरेको निर्णयको प्रतिफल अहिले भोग्दैछु। तिमी पनि त्यही गल्ती नगर।
के हो कुरा? झगडा गरेको क्या हो तिमीहरूले?
झगडा भएको भए एकछिनमा मिल्थ्यो होला। म यो घरमा बुहारी बनेर भित्रिएकी हुँ, उहाँको धर्मपत्नी भएर उहाँ मेरो अङ्गालोमा हुनुपर्ने हो। तर यिनै आँखाले उहाँलाई अरू कसैको अङ्गालोमा देख्दा देख्दै पनि म यही पति परमेश्वर भनेर बस्नु मेरो मूर्खता हो।
सही हो उसको भनाइ, सिर्जनाको भनाइ पनि सही हो। के गर्ने त्यसरी।
गल्ती तपाईँको पनि हो बुवा। आफ्नो अहमको अगाडि आफ्नो छोराको प्रेमलाई अस्वीकार गरेर उसको बिहे अरू कसैसँग गराएर घर बसाइदिन खोज्नु। अब बसाइदिनुहोस् आफ्नो छोराको घर। गएँ म।
अर्को भागको प्रतीक्षा गर्नुहोस्। कस्तो लाग्यो कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्।